राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बयान लम्बिने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबारदेखि भएको बयान बुधबार दिनभरिमा पनि सकिएको छैन। रूपन्देही जिल्लाको बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रालीमा लगी ग्यालेक्सी 4K television मार्फत अपचलन गरेको उनीमाथि अभियोग छ। बयान नसकिँदासम्म हरेक दिन चलिरहने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जनाएको छ। सरकारले नियोजित ढङ्गबाट पार्टी सभापति लामिछानेलाई पक्राउ गरेकाले आन्दोलन निरन्तर चलिरहने रासपा रूपन्देही जिल्ला सभापति डाक्टर बुद्धि शर्माले बताए।
यो आन्दोलन सहकारी पीडितले न्याय पाउनुपर्छ। देशमा जति पनि यो भ्रष्टाचार, बेरोजगारीदेखिका तमाम मुद्दाहरू छन् त्यसको सम्बोधन हुनुपर्छ। नागरिकका जनजीविकासँग चासोका जति पनि मुद्दाहरू छन् त्यहाँ चाहिँ यो सत्ताले अनदेखा गरिरहेको छ, त्यसको सम्बोधन हुनुपर्छ भन्नको लागि यो आन्दोलन हो। यसरी हेर्दाखेरि अलि राजनीतिक जस्तो देखिए पनि कसै न कसैले यसको नेतृत्व लिनुपर्थ्यो, अभियान सञ्चालन गर्नुपर्थ्यो। त्यसमा हाम्रो पार्टी रासोपा अगाडि देखिएको चाहिँ हो। वास्तवमा यो चाहिँ जनतासँग जोडिएका मुद्दाहरू चाहिँ त्यो सम्बोधन हुनुपर्छ भन्नेकै लागि र नागरिकलाई चाहिँ जागरुक र सचेत गराउन लागि गरिएको आन्दोलन हो। यो आन्दोलन हाम्रो यहाँको आन्दोलन चाहिँ आजसम्म त रहन्छ, तर मुख्य कुरा के हो भने यो सत्ता जुन छ जसको 100 दिन पनि पुरा भइसकेको छ, यदि त्यसले नागरिकका मुद्दामा यसरी नै अनदेखा गरिरहन्छ भने हाम्रो पार्टी त सदा आन्दोलनमा, सदा चाहिँ अभियानमा छ, सदा सडकमै छ। सदनमा पनि आफ्नो काम हाम्रो सांसदले गरिरहनु भएको छ भने हामीले सडकबाट गर्नुपर्ने दबाबमा हामी सधैँ अगाडि छौँ। हुन त आन्दोलन हाम्रो रहर होइन, तर नागरिकले यति दुःख पाइरहँदा, यो कष्टकर जीवन नागरिकले भोगिरहँदा चाहिँ हामी राजनीतिक हिसाबले चाहिँ चुप लाएर बस्दा सही म्यासेज जाँदैन। जनताले पनि हामीबाट अपेक्षा गरिरहेको हुनुहुन्छ। त्यस कारणले पनि के त भन्दा जबसम्म नागरिकका मुद्दाहरू सम्बोधन तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।
सत्तापक्षले वास्तविक सहकारी ठगलाई उन्मुक्ति दिँदै षड्यन्त्र गरी सभापति लामिछानेलाई पक्राउ गरेकोले देशभर आन्दोलनका कार्यक्रम जारी रहने केन्द्रीय सचिव शङ्कर श्रेष्ठले जानकारी दिए।
अरू पार्टीको नेतालाई थुनेको र रवि लामिछानेलाई अहिले कस्टडीमा लिएको विषय बिल्कुलै फरक छ। रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेर अहिले जुन गतिविधि गरिएको छ यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आएको हो। यहाँ हामीले भनिरहेका छौँ राजनैतिक प्रतिशोध साधिएको छ।
उनले बहालवाला सांसदलाई हिरासतमा नराखी अनुसन्धान गर्न सकिने हुँदाहुँदै पनि नियोजित ढङ्गबाट पक्राउ गरिएकोले हिरासत मुक्त नहुँदासम्म आन्दोलन देशभर चलिरहने बताउँदै सहकारी पीडितको पक्षमा रासपाले नेतृत्व गर्ने बताए।
अहिले सरकारले आफैले अदालतलाई प्रभावित पार्ने गरी 6 जना न्यायाधीशलाई बिदा राखेर अर्को न्यायाधीश एउटाबाट चाहिँ जुन किसिमले चाहिँ यो पक्राउ पुर्जीहरू जारी गर्ने लगायतको क्रियाकलापहरू गर्ने, साथसाथै रवि लामिछानेलाई जुन आरोप लगाएको छ यो आरोप अनुसार कस्टडीमै नलिकन पनि बाहिर बसेर अनुसन्धानमा सहयोग गरिरहेको अवस्थामा जुन किसिमले दुर्व्यवहार गर्ने किसिमले जुन बदनियतपूर्ण किसिमले चाहिँ कस्टडीमा लिएको छ यसको विरुद्धमा हामीले आवाज उठाएको हौँ। र हामीले यो आन्दोलन कहिलेसम्म गर्छौँ भने जुन बेलासम्म रवि लामिछानेलाई न्याय दिइँदैन, जुन बेलासम्म यो सरकारले बदनियतपूर्ण रूपले चाहिँ जुन झुटा आरोपहरू लगाउने प्रयास गरिरहन्छ त्यो बेलासम्म हामी सशक्त रूपमा देशैभर यो आन्दोलनलाई जारी राख्नेछौँ।
मंगलबारदेखि सुरु भएको लामिछानेको बयान आज पनि सकिएको छैन। जिल्ला सरकारी वकिल कार्यालयको न्यायाधिवक्ता प्रेमराज पौडेलले बिहिबार पनि बयान हुने जानकारी दिए।
आज चाहिँ सहकारी ठगी सम्बन्धी कसुरमा सम्बन्धित रहेर रवि लामिछानेसँग हामीले करिब 10 घन्टा बयान लिने काम गऱ्यौँ। बयानका अधिकांश कामहरू करिब करिब बयान अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यसलाई अन्तिम रूप दिन बाँकी नै छ। रुजु गर्न र नम्बरी गर्ने काम बाँकी छ। बाँकी बयान भोलि 10 बजीदेखि सुरु हुन्छ।
लामिछाने समर्थकले बुधबार भैरवाको लुम्बिनी गेटबाट र्याली निकाली देवकोटा चोक हुँदै बर्मेली टोलमा आएर समापन गरेका थिए। राष्ट्रिय झण्डा बोकेर हिँडेका कार्यकर्ता तथा समर्थकले राज्यले लामिछानेमाथि ज्यादती गरेको भन्दै नाराबाजी समेत गरेका थिए। आन्दोलनकर्ता जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीतर्फ जान खोजेपछि केही बेर प्रहरी र आन्दोलनकर्ताबीच तनाव सिर्जना भएको थियो। सुरक्षाका लागि रूपन्देही लगायत छिमेकी जिल्लाहरूबाट समेत सुरक्षाकर्मी मगाएर ठूलो मात्रामा परिचालन गरिएको छ। पूर्व गृहमन्त्री लामिछानेलाई सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, स्वर्णलक्ष्मी सहकारी, सानापाइला सहकारी मार्फत 65 करोड बढी रकम अपचलन गरेको अभियोग लागेको छ।